नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई गुड मर्निङ, अनि यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब पहिलो खबर, बलिउड एक्टर कार्तिक आर्यन चाहिँ अहिले घडी डुवर्स क्षेत्रमा आफ्नो नयाँ फिल्मको सुटिङ गरिरहेको जानकारी प्राप्त भएको छ र उहाँले सुटिङ गरिराख्दाखेरि चाहिँ धेरै मानिसहरू थुप्रेर चाहिँ उहाँलाई हेर्न आएको देखिएको छ। तपाईहरुले यो सानो क्लिप पनि हेर्न सक्नुहुनेछ। जानकारी अनुसार चाहिँ यो डुवर्सको सुटिङ सकेर चाहिँ उहाँहरूले सिक्किममा पनि सुटिङ गर्ने भनेको छ र अब सिक्किममा हामीले हेर्न नै बाँकी छ कस्तो हुन्छ सुटिङ भनेर। र अब चाहिँ दोस्रो खबर। दोस्रो खबर चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुनेको फेरि लर्को लागेको छ र यसै क्रममा चाहिँ कैजले भ्याली टी गार्डनमा चाहिँ धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएको छ। विशेष गरी चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियनका मेम्बरहरू सामेल भएको भन्ने खबर पनि प्राप्त भएको छ। र यसै गरेर खरसाङको अम्बटिया चिया कमानमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियनको एकाइ गठन गरिएको समाचार पनि आएको छ र त्यहाँका जनताहरू ट्रेड युनियनको एकाइ गठन गर्नमा एकदमै खुसी भएका थिए। र यसै गरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्ष अजय एडवर्ड्सले चाहिँ उहाँहरूको कार्यालय पी कोठीमा चाहिँ धेरै जनताहरूलाई साथसाथै पार्टीको कार्यकर्ताहरूलाई भेटेर आज केही छलफलको कार्यक्रम रहेको थियो र यो छलफलको कार्यक्रममा आगामी दिनहरूको पार्टीको केही नीतिहरू पनि डिस्कस गरेको जानकारी प्राप्त भएको छ। र अब भने तेस्रो खबर। तेस्रो खबर भने पहाडले धेरै समयदेखि पर्खेको एउटा खुसीको खबर आएको छ र यो खुसीको खबरले चाहिँ अब पहाडलाई कतिको खुसी बनाउने हो त्यो त आगामी दिनहरूले नै बताउनेछ। र त्यो चाहिँ के हो भन्दाखेरि गृह मन्त्रालयबाट चाहिँ राजु विष्टलाई एउटा पत्र आएको छ जसमा चाहिँ त्रिपक्ष वार्ताको लागि 2 अप्रेलको दिन छानिएको छ। 2 अप्रेलको दिन 11 बजे चाहिँ यो वार्ता हुने र तपाईको उपस्थिति चाहियो भनेर चाहिँ राजु विष्टलाई पत्रचार गरेको छ। र यो त्रिपक्ष वार्तामा चाहिँ अब अरू कसलाई बोलाउँछ भन्ने कुरो पनि एउटा विषय रहेको छ र यसमा बङ्गाल सरकारलाई बोलाउँछ, त्रिपक्ष नै वार्ता हुन्छ या द्विपक्ष वार्ता हुन्छ र के हुन्छ भन्ने कुरो चाहिँ आगामी दिनहरूमा देख्नेछ। तर अहिले भने पहाडभरि सबैले आशा गरेको छ कि 2 अप्रेलको दिन चाहिँ केही न केही हामी गोर्खाहरूको समस्याको समाधानको लागि केन्द्र सरकारले गरिदिन्छ होला भन्ने सबैले आश गरेको छ। र अब भने चौथो खबरपट्टि लाग्न चाहन्छु। टिएमसी सुकेखण्ड कमिटीको साङ्गठनिक सभा गरिएको छ र यो साङ्गठनिक सभामा चाहिँ धेरै टिएमसीमा सामेल हुनेहरू पनि थिए र यो टिएमसीमा सामेल हुनेहरू चाहिँ विशेष गरी गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट आएका भनेर पनि जानकारी दिनुभएको छ। र कता कता टिएमसीको पनि सङ्गठनहरू दरिलो बन्दै गएको देख्दैछौँ फेरि पनि पहाडमा। र अब भने अर्को खबरपट्टि जान चाहन्छु, 5 नम्बरको खबर र यो आजको अन्तिम खबर पनि हो, त्यसपछि बोनसहरू रहनेछ। अन्तिम खबर चाहिँ न्युज कभर गर्न जाँदा दुर्घटनामा परेका पत्रकार सुरज राईले डाक्टर श्रीधर राठोडलाई चाहिँ सम्वर्धना जनाउनु भएको छ। र सम्वर्धना किन जनाएको भन्दाखेरि आज सुरज राई हिन्डुल गर्ने अवस्थामा पुगिसकेको छ र यो सब चाहिँ डाक्टरले गर्दा हो भनेर चाहिँ उहाँलाई धन्यवाद दिँदै सम्वर्धना जनाउनु भएको छ।
ओके, योहरू चाहिँ थियो आजको पाँचवटा खबरहरू। र अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। अब भने बोनसहरू आज चाहिँ 1 2 3 4 5 पाँचवटा खबर थियो, पाँचवटा नै बोनस पनि दिन्छु। र पहिलो बोनस चाहिँ टिस्टा ग्राम पञ्चायतमा चाहिँ अस्ति भर्खरै एउटा व्यक्ति जो चाहिँ श्याम गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई मुद्दा लगाइएको विषयमा केही भन्नुभएको थियो। तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ।
विशेष 4/10/2023 का दिन जुन टिस्टा नदीमा भयावह बाढ आयो, सर्वविदित छ सबैलाई। अनि त्यो बाढले जति क्षतिग्रस्त गर्यो, तहस नहस गर्यो, दर्जनौं घर परिवारलाई विस्थापित गरायो। यो अवस्थामा बाढ पीडितहरूले जुन न्याय नपाइरहेको अवस्था जुन थियो, टिस्टावासीले या यो प्रभावित क्षेत्रले सुरक्षा नपाइरहेको, आजसम्म पनि सुरक्षा गाह्रो निर्माण नभइरहेको अवस्था जुन बाढ पीडितले स्थानीय मान्छेहरूले झेलिरहेका छन्, यो अवस्थामा हामीले हाम्रो न्याय हुनुपर्छ, टिस्टाको सुरक्षा, टिस्टावासीको सुरक्षा, राष्ट्रिय राजमार्गको सुरक्षा हुनुपर्छ भनेर पहल गर्दा अनि हामीले हाम्रो गुनासो राख्दाखेरि उल्टै बाढ पीडितहरूलाई मुद्दा लगाउने, मुद्दा लगाएर चुप लाग्न लगाउने, बोल्न नदिने जुन एउटा दमन नीति सुरु भएको छ, त्यो दमन नीतिको म पहिला त घोर भर्सना गर्दछु, विरोध गर्दछु है। किनभने बाढ पीडितहरूले बोल्न पाउनुपर्छ न्याय नपाएको खण्डमा, तर यहाँ आम साधारण मान्छेहरूलाई दबाउने, राजनीतिक दबाब दिएर चुप लगाउने है, बोल्न नदिने, न्यायको कुरालाई अगाडि राख्न नदिने, यस्ता तमाम कुराहरू भइरहेका छन्। अनि यो अवस्थामा एनएचपीसीले जति बेला यो 2023 का बाढले जुन टिस्टालाई बगायो, बगाइसकेपछि त्यसको क्षतिपूर्तिको निम्ति एनएचपीसीले जुन पहल सुरु गरेको थियो, त्यो पहल सुरु गरिँदाखेरि तमाम सर्वेक्षणहरू भइसकेर पनि कमसेकम दर्जनभन्दा धेर घर परिवारहरू त्यो सर्वेबाट छुटे। अनि त्यो छुटेको मध्येमा म पनि एउटा छुटेको पीडित हुँ। त्यो छुटिसकिसकेपछि हामीले हाम्रो न्याय नभएको, टिस्टाले सुरक्षा नपाइरहेको जुन अवस्था थियो, त्यो अवस्थालाई केन्द्र गर्दै अन्याय भयो। यहाँ बाढ पीडितहरूमाथि दिनुपर्ने जुन सहुलियत, जुन क्षतिपूर्ति छ, त्यो माथि भ्रष्टाचार भयो भनेर हामीले आवाज उठायौँ। आवाज उठाउँदाखेरि त्यो आवाजलाई दबाउनको निम्ति टिस्टा ग्राम पञ्चायत उपप्रधान श्रीमती साङमित लेप्चाले म माथि मानहानिको मुद्दा लगाएकी छिन् र मलाई भन्नु अरू केही पनि छैन। साङमित लेप्चा टिस्टा ग्राम पञ्चायतको उपप्रधान हुन्। विशाल राई टिस्टे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ता नेतृत्व हुन्। यी दुई व्यक्तिहरू टिस्टा बाढ पीडितहरूको रिप्रेजेन्टेटिभ, प्रतिनिधि भएर बाढ पीडितहरूलाई न्याय दिलाउने ठाउँमा बाढ पीडितहरूले पठाएका थिए। तर फलस्वरूप के भयो भन्दाखेरि बाढ पीडितहरूले न्याय पाउनुपर्ने ठाउँमा चाहिँ बाढको बाछिटाले नभेटाएका मान्छेहरूको नामहरू त्यो सर्वेक्षणमा आयो, तर जो वास्तविक बाढ पीडितहरू छन् उनीहरूको नाम छुट्यो। यसो हुनाका कारणले गर्दाखेरि चाहिँ बाढ पीडितहरूले न्याय नपाएपछि चाहिँ मैले विशेष रूपमा यो यहाँ धाँधली भयो, यहाँ चोरी भयो बाढ पीडितहरूको पैसामाथि भनेर मैले यो एउटा उहाँहरूलाई अभियोग लगाएको हुँ। र त्यो अभियोग लाग्दाखेरि चाहिँ उल्टै उहाँहरूले मलाई मानहानिको मुद्दा लगाउनु भएको छ। म यति भन्न चाहन्छु, यदि म माथि मुद्दा लगाउँदाखेरि बाढ पीडितहरूले न्याय पाउँछन् भने मलाई मुद्दा स्वीकार छ।
ओके, अब उहाँले यसो भन्दै गर्दाखेरि अहिले भने टिस्टा ग्राम पञ्चायतका उपप्रधान श्रीमती साङमित लेप्चाले पनि केही प्रतिक्रिया दिनुभएको छ उहाँको भिडियोको विषयमा र तपाईँहरूले यो हेर्न सक्नुहुनेछ।
नमस्कार यहाँहरूलाई। आज तपाईहरुको समक्ष आएकी छु एउटा सानो स्पष्टीकरण दिनका लागि। एनएचपीसीबाट जुन बाढ पीडितहरूको लागि सीएसआर फन्डबाट 12 करोड जुन दिने घोषणा थियो, त्यो 12 करोड चाहिँ अहिले आएको पनि छैन। त्यो पैसा को बात मात्रै भएको हो, त्यो पैसा आएको पनि छैन। ग्राम पञ्चायतमा आएर भिक्टिमहरूको अगाडि दिनुपर्ने कुरा भएको पनि छैन। तर यहाँनिर एकजना विशेष व्यक्तिले, जसले चाहिँ समाजमा नकारात्मक फैलाउने व्यक्तिले टिस्टा ग्राम पञ्चायतलाई बदनाम गर्नुको लागि प्रधानले 12 करोड खायो, उहाँ चोर भनिकन नामसँगै भनेर उहाँले भन्दाखेरि चाहिँ त्यो स्टेटमेन्टलाई खबर म्यागजिनले चाहिँ प्रचार प्रसार गरिदिएको चाहिँ म घोर विरोध गर्न चाहन्छु अनि यसको खण्डन पनि गर्न चाहन्छु। किन चाहिँ उहाँले यस्तो गर्नुभयो? किनभने सत्य तथ्य नबुझिकन कुनै पनि एकजना व्यक्तिले घरबाट भिडियो क्लिप पठायो भने उहाँले टिस्टालाई धमिलाउने काम गरेर त्यो न्युजले प्रचार गरिदिइहाल्छ। तपाईलाई म भन्न चाहन्छु, यस्तो खाले न्युज नगरिदिनुहोस्। गलत पत्रकारको पत्रकारिताको नमुना तपाई बन्दै जानु भइरहेको छ। टिस्टा ग्राम पञ्चायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बढी भएको ग्राम पञ्चायत हो र यहाँ हामी जुन दिनदेखि आएका छौँ हामीले आफ्नो काम निरन्तरता गरिरहेका छौँ। त्यही समयमै आफ्नो डेभलपमेन्टको काम गर्दा गर्दै पनि यहाँ 4 तारिक 2023 अक्टोबरमा जुन फ्ल्यास फ्लड भयो त्यस दिनदेखि नै हामी लगातार टिस्टामा काम गरिरहेका छौँ अनि यहाँका जतिजना पनि भिक्टिमहरू छ उहाँहरूकै लागि नै हामी निरन्तर काम गरिरहेका छौँ। कतिवटा कुराहरूले गर्दा उहाँहरूले आफ्नै व्यवहार आफ्नै कुराहरूले गर्दा भिक्टिमले पाउनुपर्ने सहुलियतहरू अहिलेसम्म पाएका छैनन्। तर जुन उहाँहरूको सर्वे भएर जुन 12 करोड आउँछ भन्ने विषय थियो त्यो चाहिँ उहाँहरू आफैले नै कसैको कम्ती कसैको बेसी अनि कसैको जुन बगाएर लगेको घर छ उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ उहाँहरूले दिनुपर्छ भन्ने विषयमा मात्रै जनताले नै रिसर्वेको माग गरेको हो र त्यही रिसर्वेको आधारमा नै हामीले पनि सम्बन्धित विभागसँग पत्राचार गरेका छौँ र अहिले रिसर्वेको प्रक्रियाको लागि पनि हामी एकदम निरन्तरता काम गरिरहेका छौँ। यसरी काम गर्दै गर्दै पनि गाउँमा 23 वर्षसम्म ग्राम पञ्चायतमा हुँदा धलिमली गर्ने जुन समाजका व्यक्तिहरू छन् उहाँहरू आएर ग्राम पञ्चायतलाई बदनाम गर्ने काम गरिरहेको छ। म के भन्न चाहन्छु भने श्याम गुरुङ भन्ने एउटा मान्छे जसले चाहिँ यो फेसबुकमा धेरै हामीलाई बदनाम गर्नु चाहेको छ, नामसँगै उहाँले हामीलाई कुरा उठाएको छ, लालछना लगाएको छ। त उहाँ चाहिँ कस्तो व्यक्ति हुन् भन्दाखेरि उहाँ चाहिँ 2023मा 4 अक्टोबरको दिन आएको फ्ल्यास फ्लडमा उहाँ भिक्टिम भएको होइन, उहाँको घर बगेको पनि थिएन। त्यति बेला जुन सर्वे भयो उहाँको घर राम्रै थियो। त्यस पश्चात जब उहाँले जबरजस्ती गरेर रुखको छेउमा अनि बाटोको छेउमा अनि खोलाकै छेउमा घर बनाएको थियो पहिल्यैदेखि नै, अनि त्यो रुख ढलेर चाहिँ उहाँको घर ड्यामेज भएको। त्यसपछि हामीले ड्यामेज भएको घरको आधारमा उहाँलाई 75,000 पनि दिलाइदियौँ अनि अहिले पनि त्यो घर त्यतिकै छ। हामीले डिपार्टमेन्टसँग पनि भनेको छौँ उहाँको घर चाहिँ रुखले ढलेर यस्तो भएको हो भनेर। त्यो भन्दा भन्दै जाँदा जाँदै पनि हामीले उहाँलाई अवेर गराउँदा गराउँदा पनि तपाईँ यहाँ बस्नु उचित होइन, उहाँ चाहिँ एउटा अपाङ्ग व्यक्ति हो नि त, उहाँ त्यो बाटोकै छेउमा उहाँले मिचेर फेरि घर बनाएको छ। त्यहाँ कुनै पनि गाडी ब्रेक फेल भयो, एक्सिडेन्ट भयो, त्यो घरमा पस्यो भने उहाँ भाग्नु पनि सक्नुहुन्न। एक्सिडेन्ट भएर केही भयो भने फेरि ग्राम पञ्चायतलाई नै एलिगेसन आउँछ भनेर मेम्बर हामी सरसल्लाह गरेर उहाँलाई यहाँ बस्नु हुँदैन भनेर अवेर गरायौँ। किनभने हाम्रो ग्राम पञ्चायत हामी सदस्य भएपछि हामीले यस्तो नजान्ने व्यक्तिहरूलाई एकपल्ट अवेर गर्ने हाम्रो कर्तव्य हो। हामीले गराउँदा हामीलाई टेरेको पनि छैन। ग्राम पञ्चायतबाट नोटिस पठायो, त्यसको पनि उहाँले एकदम अडिटपन अटेरी गरेर त्यही ठाउँमा बसिरहनु भएको छ। अनि हामीले भन्दाखेरि आजको दिनमा हामीलाई लालछना लाउने काम गर्यो उहाँले। अनि श्याम गुरुङको नाममा मैले साइबर क्राइममा पनि दिएको छु, थानामा पनि दिएको छु। जे गर्छ अब कानुनले नै उहाँलाई कारवाही गर्छ। तर यसरी हामीले राम्रो काम गर्दा गर्दै पनि यस्तो नकारात्मक व्यक्तिहरूलाई अगाडि ल्याएर नकारात्मक व्यक्तिलाई प्रयोग गरेर न्युजमा हाम्रो कामको बदनामको प्रचार प्रसार गर्ने यस्तो कार्यक्रम चाहिँ मलाई पटक्कै मन परेको छैन। आइन्दादेखि यस्तो कार्यहरू नगरियोस्। टिस्टालाई लिएर धलिमली गर्ने, टिस्टाको समाजलाई लिएर, यहाँको बाढ पीडितहरूलाई लिएर तपाईँले काइन्डली म रिक्वेस्ट गर्छु राजनीति नगरिदिने, किनभने यहाँको समस्या हामीले नै समाधान गर्नुपर्छ। हामी गाउँले सबै एक छौँ, हामी गाउँमा एकता भएर नै हामी काम गर्न चाहन्छौँ। यत्तिका दिनसम्म टिस्टालाई राजनीति गर्ने एउटा टुँडी खेल मैदान बनाएको थियो, अब चाहिँ तपाईँले यो नगरिदिनुहोस्, किनभने जनता अब सचेत छ। अब हामीले प्रत्येक ग्राम पञ्चायत 23 वर्षमा फर्केर आएको पञ्चायती राजमा प्राय हामी सदस्य नारीहरू छौँ।
ओके, अब दुईजनाकै कुरा सुनिसक्दाखेरि तपाईहरुलाई को ठिक लाग्यो को बेठिक लाग्यो कमेन्टमा लेखिदिनु होला। हामी भने अर्को बोनसपट्टि जान चाहन्छौँ। अर्को बोनस चाहिँ खरसाङको क्याम्प साइट ग्राम कल्याण समितिको नवनिर्मित सार्वजनिक भवन गाउँवासीलाई हस्तान्तरण गरिएको छ र आज जीटीए चिफ अनित थापाको मुख्य उपस्थितिमा यो सार्वजनिक भवनको उद्घाटन गरियो र यो सार्वजनिक भवन गाउँवासीलाई हस्तान्तरण पनि गरिदिएको छ। र यो क्याम्प साइट चाहिँ 19 नम्बर वार्ड खरसाङमा पर्छ र यहाँका गाउँवासीहरू यो भवन पाएर एकदमै खुसी थिए र जीटीए चिफलाई धन्यवाद पनि दिएको छ। र यस्तै प्रकारले अब अर्को बोनसपट्टि लाग्न चाहन्छु। अर्को बोनस चाहिँ के हो भन्दाखेरि रिम्बिक लोदोमा समष्टिका गोजामुमु गोर्खा जनमुक्ति मोर्चा केन्द्र सदस्य नरेन्द्र काम्बाङले जीटीए चिफ अनित थापालाई आरोप होइन, गल्ती अनि कमजोरी देखाउनु आएको हो भन्दै एउटा भिडियो जारी गर्नुभएको छ र अब तपाईहरूले नै सुन्नुहोस् उहाँको कुरा।
जीटीए चिफ अनित थापाज्यूले विशेष दोष मात्र दोष मात्र लाउँछ भन्ने एउटा हैन सम्भाषण उहाँले राख्नु भएको थियो र उहाँले त्यो कुरा दोष भनेर जुन लाउनु भएको छ त्यो दोष खाने दोष लाउने जग्गा राखिदिएको हुनुहुँदैन। किनभने पहाडमा सबैजना उनको दलाली चाकरी अथवा उनीसँग सम्बन्धित दल र उनको गल्ती ढाकछोप गर्ने मात्र मान्छेहरू त बस्दैनन् नै। पहाडको राजनीतिको परिवेश अर्कै भएर गएको छ। यहाँनिर विपक्षी, प्रतिपक्षी, विरोधी लगायत प्रतिस्पर्धी पनि दलहरू छन् र अब यस्तो अवस्थामा तपाईँले अहिले जुन जीटीएमा तपाईँ अभिभावक भएर बस्नु भएको छ त्यो जीटीए क्षेत्रमा भएको व्यतिथि अथवा त्यहाँ अव्यवस्थित, भ्रष्टाचार अनि काममा सुस्ती अनि गुणस्तरीयताहीनहरूमाथि ध्यान नराखेपछि तल्लो स्तरमा, गाउँ स्तरमा, ग्रामीण स्तरमा जनताले दुःख पाएपछि त्यो बोलिदिने व्यक्तित्वको रूपमा विपक्षी दलहरूले अथवा प्रतिपक्षी दलहरूले, विरोधी व्यक्तित्वहरूले तपाईमाथि टिप्पणी गर्छ अथवा समीक्षा गर्छ। त्यो तपाईँको लागि सकारात्मक लिनुपर्ने हुन्थ्यो, तर अब त्यस्तो भइरहेको छैन। र मैले यो दुईटा चिज मात्र मेरो गाउँमा अब नबोलाउँ भने आफ्नै गाउँको काम, बोलाउँ भने छुच्चो जस्तो हुने, र मैले दुईटै कुरा राखेको छु। र मेरो पछाडि यो बाटो देखिरहनु भएको छ। यो बाटो करिब 5 वर्ष अगाडि नरिवल फुटाइएको हो र 5 वर्ष पुग्दा पनि यो 1 किलोमिटर अलिकति बेसी बाटो अहिलेसम्म कार्पेटिङ नहुनु, चुनावै पछि कार्पेटिङ हुन्छ भनेर यहाँको मानिसहरूलाई एउटा राजनीतिक फाइदा लुट्ने, भोट चुनावी फाइदा लुट्ने कार्य मात्रै हुन्छ। र अर्को कुरा भनेको अचम्मको कुरा चाहिँ के छ भने यो त भयो ठुलो बाटो हैन, ठुलो योजना 1-1.5 करोड 2 करोड समथिङको बाटो कार्यक्रम हो। यो 5 वर्ष भयो। तर अब यहाँ अर्को म तपाईँहरूलाई देखाउन गइरहेको छु यो भवन। अब यो भवन भनेको आइसिडिएस केन्द्र यो 1.5 वर्ष अगाडि सुरु भएको, तर यो सुरु भएको 1 महिना काम चलेर यो अहिलेसम्म यो काम सुरु भएको छैन। अब आइसिडिएस जस्तो संवेदनशील नानीहरू पढ्ने नानीहरूलाई बसेर यहाँनिर शिशुहरूलाई राखेर उनीहरूको निम्ति बनाइएको भवन पनि 1.5 वर्षसम्म नबनिनु भनेको अब यो त जीटीएलाई दोष नदिएर अथवा क्षेत्रीय यहाँ सत्ता जसको हातमा छ, जो राजनीतिक सत्ताको अभिभावक भएर बसेको छ उनलाई दोष नदिएर चाहिँ कसलाई दिनु?
ओके, अब अर्को बोनस, यो चाहिँ सेकेन्ड लास्ट बोनस हो। सेकेन्ड लास्ट बोनस चाहिँ खरसाङ पछि अब रङ्गली रङ्गलियट पञ्चायत क्षेत्रमा पनि यो नेपाली भाषाको अनिवार्य रूपमा प्रयोग गरिने भन्ने सूचना जारी गरेको छ। हिजो अस्ति मात्र खरसाङ पञ्चायत समितिले जारी गरेको थियो भने अहिले रङ्गली रङ्गलियट पञ्चायत क्षेत्रमा पनि यो सूचना जारी गरेको छ। अब हामीले हेर्न बाँकी छ कि सूचना मात्रै जारी हुन्छ कि यसलाई कार्यान्वयनमा ल्याएर कडाकडी गराएर चाहिँ यो प्रयोगमा नै ल्याउँछ भन्ने कुरा चाहिँ हेर्नै बाँकी छ। र तपाईहरुलाई के लाग्छ, यो कडाकडी हुन्छ कि सूचनामा मात्रै सीमित रहन्छ? कमेन्टमा लेखिदिनु होला। र अब भने आजको अन्तिम बोनस, र अन्तिम बोनस भन्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब त बन्छ, सब्सक्राइब गरिदिनुहोस्। र अब भने अन्तिम बोनस, खरसाङ शेर्पा सोसियल वेलफेयरद्वारा चाहिँ मुर्दा हड्डीको सरसफाई कार्यक्रम गरिएको छ र मुर्दा हड्डीमा धेरै पातहरू पलाएर धेरै मैला कचेराहरू थुप्रेर भएको रहेछ र यसै कारणले गर्दाखेरि चाहिँ शेर्पा सोसल वेलफेयरले चाहिँ एकदमै अग्रसर भएर सरसफाइको कार्यक्रम राखेको छ र यस कार्यक्रमको विषयमा जानकारी दिँदै सदस्यहरूले के भन्नुहुन्छ सुन्नुहोस्।
आज हामी शेर्पा सोसियल वेलफेयर सोसाइटीको तर्फबाट है अब मुर्दाहट्टी क्षेत्रमा है एउटा सफाइ अभियान चलाउन आएका थियौँ है। र यस सफाइ अभियानमा हामीले एकदमै सफलतापूर्वक सफाइ अभियान पुरा गऱ्यौँ है। र आजको यो जुन सफाइ अभियान छ त्यसमा हामीले जस्तै नालीहरू खोल्ने काम गऱ्यौँ, झार घाँसहरू फाड्ने काम गऱ्यौँ, बाटोहरू सफा गऱ्यौँ है। विशेष त जुन चाहिँ हाम्रो यो बर्निङ घाट छ है, त्यसको वरिपरि झार जङ्गलहरू धेरै नै पलाएको थियो र जुन चाहिँ आउने मलामीहरू हुन्छ है, अब त्यो तिर्खा लाग्दाखेरि पानीहरू खान्छ र चारैतिर बोतलहरू नै धेरै फैलाएर आएको थियो, धेरै असुविधा भइरहेको थियो, झार जङ्गल पनि त्यतिकै थियो। र हामीले यसलाई फाँडफुँड गरेर एउटा बोतलहरूलाई पनि हामीले समेटेर है जलाउनेहरू काम गऱ्यौँ। किनभने यो जुन चाहिँ यो बर्निङ घाट छ है, एउटा पवित्र स्थल हो, सबैले यसको संरक्षण गर्नुपर्छ, सबैले यसलाई स्वच्छ राख्नुपर्छ। र सबैलाई म यो निवेदन गर्न चाहन्छु कि है आउँदो दिनमा पनि हाम्रो यो जुन चाहिँ स्वच्छ स्थल छ यहाँनिर आएर मान्छेहरूले बडीहरू ल्याएर जलाउने गर्छ। यसलाई स्वच्छ राख्ने, संरक्षण गर्ने, सफा राख्ने सबैको दायित्व हुन्छ।
ओके, योहरू चाहिँ थियो आजको टप 5 अनि 5वटा बोनस, जम्मा 10वटा न्युजहरू हाम्रो क्षेत्रको। र यो 10वटा न्युजहरू भनिसकेपछि चाहिँ अब न्युजहरू पनि सकिन्छ हाम्रो क्षेत्रको। भरे बेलुका फेरि टप 5 न्युजहरू लिएर म उपस्थित हुन्छु भन्दै अहिलेलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.